प्रियमन, तिमी मेरो एक प्रतिबिम्ब हौ जो कुनै समय आफ्नो भन्ने अधिकार राख्दथे। सायद त्यो मेरो नादानी भनौँ या तिम्रो जिद्दी, जो हिजो 24 घन्टे थिए। के उत्तर दिउँ म तिमीसँग जोडिएर आउने प्रश्नहरूको? तिमी त गयौ कौवाले कान लग्यो भन्दै खोज्न, तर प्रियमन, यो छ नि, मेरो वास्तविकता तिमीभन्दा अलि फरक छ र फरक छ सायद जिउने तरिका पनि। तिमी बुझ्न पनि चाहेनौ र म बुझाउन पनि खोजिन। सायद कसैले भरिदिएको मानाले कति दिन चल्छ र, त्यसैले म भुर्न पनि चाहिन। तिमीले भरिदिएको विष साथीलाई अहिले पनि पखालेको छैन र पखाल्ने पनि छैन। म धोकेबाज नै सही छु। तिम्रो प्रत्येक झुटलाई म सहेकै थिएँ र म फेरि त्यो घाउ कोट्याउन पनि चाहन्न। सायद घाउमा मलम लगाइएला, तर छ नि दाग रहिरहनेछ। प्रियमन, म सम्बन्ध बिगार्न खोजेको होइन, तर सामाजिक सञ्जालसम्म कुरा पुगेपछि मैले आफ्नो आत्मसम्मान मात्र जोगाउन खोजेको हुँ। त्यसमा पनि म धोकेबाज ठहरिन्छु भने स्वीकार छ, तर यो सम्बन्ध यसरी भताभुङ्ग भएको छ नि दुनियाँको अगाडि मलाई स्वीकार्य छैन। तिमीले यसको एक पाइ पाइ भर्नुपर्नेछ। भन्छन् सम्बन्ध एक काँचको ग्लास जस्तै हो, कतै ठोक्यो भने फुटिहाल्ने। तर म अलि फरक छु। सम्बन्धलाई जोडिराख्न जति गाह्रो छ, तोड्न एकदमै सजिलो छ। त्यसैले नयाँ सम्बन्ध बनाइराख्नु छ भने पुरानो सम्बन्धलाई जोडिराख्न उचित लाग्छ। सायद हाम्रो विचार पनि फरक थियो कि। हामी आफ्ना बारेमा भन्दा अरूका बारेमा बढी चासो राख्छौँ। कसले के गर्यो भन्दा पनि मैले के गर्ने भन्नतिर लाग्यौँ भने जिन्दगी अरूका लागि भन्दा पनि आफ्ना लागि बाँच्ने प्रयास गर्यौँ, जसले अरूलाई पनि बाँच्ने हौसला दिनेछ। सकारात्मक सोचको विकास गरौँ। सकारात्मक सोचको विकास अरूमा होस् या नहोस्, आफूमा हुन जरुरी छ। आफ्नो हाँसोको कारण दुनियाँ बदल्नु, तर दुनियाँको कुरा लिएर आफ्नो मुहारको मुस्कान कहिले फिक्का नबनाउनु। तर यहाँ त दुनियाँका कारण सम्बन्धमा तुषारापात पलाएको छ। प्रियमन, एउटा सम्बन्ध राख्दै गर्दा अर्को सम्बन्ध बिग्रिन्छ भने त्यो सम्बन्धको के अर्थ? भन्छन् नि बुढापाकाले, पहिला हिँडेको बाटो खोलाले फेरि खोज्छ भनेर। म पनि तिमी जस्तो स्वार्थी बनेर भन्दैछु प्रियमन, फेरि सँगै हिँड्न नपरोस्। अलविदा।